एउटा अनौठो घटना छ फेरि। यो माङसेबुङ गाउँपालिका, इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 चिम्भुवा भन्ने ठाउँमा महागुरुको समयमा एउटा श्रीध्वज सङबाङफे भन्ने लिम्बू हुनुहुन्थ्यो। श्रीध्वजलाई सुरध्वज भन्ने पनि गरिन्छ। ती चाहिँ उहाँ चाहिँ अनौठो स्वभावको फेदाङमा हुनुहुन्थ्यो। उहाँ आफैले, उहाँ पुरुष हुन्, तर पुरुष भए पनि महिलाको गरगहना प्रयोग गर्ने, उहाँको आफ्नै चेप्टे सुनको गहना थियो कानमा लाउने। जब उहाँले नवाङ्गी पूजाहरू गाउँमा केही यजमान गर्दाखेरि चाहिँ कानमा सुन लगाएरै गर्नुहुन्थ्यो अरे। निकै ठुलो सिद्ध उहाँको चाहिँ, अनि त्यस्तो सिद्ध कि उहाँले गाउँभरिको गाईबस्तुहरू चाहिँ चरणमा जाँदाखेरि आफ्नो हात पन्जाभित्रै हेरेर पनि उहाँले यो गाई यहाँ छ, यो गाई यहाँ छ, यहाँ जाऊ वहाँ जाऊ भनेर पत्ता लाउन सक्ने त्यस्तो सिद्धि थियो अरे श्रीध्वज। अनि कुनै किसिमको बिराम आइलागे पनि उहाँलाई सुनाएपछि नाम चाहिँ अब त्यतिखेर चाहिँ युमा ए भनेर बोलाउनु पर्थ्यो अरे, बजु देउता भनेरै बोलाउनु पर्थ्यो अरे। युमा ए मलाई यस्तो व्यथा लाग्यो, यस्तो बिरामी छु भन्दाखेरि अब निको हुन्छस् मात्रै भन्नुहुन्थ्यो। अरू देवारी धामी झाँक्री जस्तो अछिता लडाई बस्ने, मुन्धुम फलाक्ने होइन, अब निको हुन्छस् भनेपछि निको भइगइने, त्यस्तो सिद्ध हुनुहुन्थ्यो। त्यो सिद्ध चाहिँ महागुरुले अब यस्तो मान्छेलाई पनि अहिंसाको मार्गमा ल्याउन सकिन्छ कि भनेर महागुरु चुक्चिनाबाट चेम्बुवाको दूरी त्यति टाढो पनि छैन, महागुरुले धाउनु भएछ धेरै पटक, तर उहाँले चाहिँ महागुरुको मत ग्रहण गर्न चाहनु भएन। मलाई त मेरै मुख पो अलिकति होइन, अहिले म यो के परे यो मासु मांस नखाइ छोड सक्दिनँ, मेरो मुख रातै छ, म सक्दिनँ भन्ने भयो अरे। अनि त्यहाँबाट महागुरुले हप्ता दिनसम्म सम्झाउँदा र अनुरोध गर्दा पनि उहाँले यो हत्या हिंसा बलि पूजा नछोड्ने भएपछि महागुरुसँग साइनो केलाउँदाखेरि चाहिँ उहाँ चाहिँ दिदी, महागुरु चाहिँ बहिनी ठहरिनु भयो अरे। अब त्यो आध्यात्मिक साइनो हो के हो त्यो जानिँदैन होइन। अनि दिदी र बहिनी त्यसो भए अब चिनो साटौँ भन्ने भएछ। अनि चिनो साट्दाखेरि चाहिँ महागुरुले केही मुनतिर बगेको पानीलाई चाहिँ लोटामा हो या आफ्नो के भाँडामा निकै माथिसम्म लगेर त्यहाँ चाहिँ पानीको माउ सार्नु भएछ। अहिले त्यो पानी उम्रिन्छ, पलाउँछ, त्यहाँ महागुरु धारै भनिन्छ। त्यहाँको स्थानीय भक्तजनहरूले त्यहाँ सेवा लगाउने गर्नुहुन्छ। हिटी धाराको पानी माथि लगेर उमार्नुभयो। यो चाहिँ मैले दिदीलाई चिनो दिएको है भनेर महागुरुले भन्ने भएछ श्रीध्वजलाई। अनि अब मलाई के चिनो दिन्छौ त भनेर महागुरुले फेरि भन्दाखेरि चाहिँ श्रीध्वजले अब त्यो चाहिँ नसक्ने भयो त्यस्तो चाहिँ, अनि आशीर्वाद मात्रै, म बहिनीले आशीर्वाद मात्रै दिन्छु, त्यो के हो भने तिम्रो विचारले संसार ढाकोस् भन्ने आशीर्वाद दिएर श्रीध्वज र महागुरु चाहिँ त्यहाँबाट छुट्टिनु भयो अरे। अब यो माङसेबुङ 3मा चिम्भुवामा रहेको पानीको मूलको इतिहास यस्तो छ। अब यस पछाडि अर्को ठाउँ महागुरु 1993 सालमा तत्कालीन पल्लो किराँत लिम्बुवानका नामोत सुब्बा मध्ये एक काजीमान तुम्बाङफे तेह्रथुमको म्याङलुङ बजारमा, म्याङलुङमा अब बजारभन्दा त केही पर बसोबास गर्नुहुन्थ्यो। महागुरुलाई त्यहाँ झिकाउनु भएछ। यो त फागुन महिना थियो कि भन्छ, झिकाउनु भयो। तर महागुरु स्वभावैले कसैको घरमा नबस्ने हुँदाखेरि चाहिँ घरको छेउमा महागुरुको आश्रम बनाइएछ एउटा पवित्र ठाउँमा। यो चाहिँ रिद्धि बहादुर तुम्बाङफेको बारी पर्छ भन्थ्यो कि अरे त्यो सिद्धि बहादुर। अनि त्यहाँ चाहिँ महागुरु गएर यहाँबाट चेलाबुलाहरूसँग गएर पाँचथरबाट गएर सुब्बा काजीमानकोले आश्रम बनाएको ठाउँमा बस्नु भएछ। तर आश्रममा बस्दा बस्दै गुरुलाई चाहिँ एक घन्टा डेढ घन्टा नबित्नै थाहा भएछ, आफू बसेको सिधा मुनि चाहिँ पानी बग्दो रहेछ, धेरै गहिरो भएर पानी चाहिँ ठुलो बग्दो रहेछ अथवा त्यहाँ पानीको मूल रहेछ त्यहाँ।
त्यो चाहिँ महागुरुलाई बोध भएपछि महागुरु त्यहाँबाट बस्नु मान्नु भने जुरुक्कै उठ्नुभयो। अनि जुरुक्कै उठेर यहाँ बस्नु हुँदैन, म बस्नु हुँदैन, यहाँबाट ठाउँ सर्नुपर्छ, यहाँ चाहिँ पानीको मूलमा तिमीहरू डेरा परेछ भनेर महागुरु त्यहाँबाट सर्नुभयो। तत्काल अब रात साँझ महागुरुको डेरा सारियो। सारिएपछि लाधुङ सेमी सेवा भोलिपल्ट अब कार्यक्रम अनुसार भव्य सेवा भयो। त्यस पछाडि सेवा सम्पन्न भएपछि काजीमान तुम्बाङ बेसलाई लु पहिला म मेरो डेरा कहाँ बनाएको थियो त्यहीँनिर लाठीहरू जम्मा गरेर खन्न लग पानी निस्किन्छ भन्नुभएछ। खन्दा खन्दै यो 2-3 फिट 2-4 फिट कति खन्दा खन्दै पानी निस्केको, अहिले पनि त्यहाँ पानी निस्किन्छ। यो चाहिँ 93 सालमा कन्फ्युजनमा परिन भने 93 सालको घटना हुनुपर्छ यो चाहिँ हिउँदो महिनाको। अनि अर्को एउटा पानीकै सन्दर्भमा चाहिँ एउटा रोचक घटना छ। यो चाहिँ पाँचथर रविको हो। रवि बजारभन्दा केही परतिर एउटा मुडे गाउँ भन्ने छ। मुडे गाउँलाई पनि दुई भागमा बाँडेर तल्लो पुछार गाउँ र सिरान गाउँ भन्ने। अनि सिरान गाउँमा चाहिँ पुछार गाउँमा पानी प्राकृतिक रूपलाई भएको, सिरान गाउँमा पानीको मूल नभएको, अनि केही तलतिरबाट ओसारेर माथि खानुपर्ने त्यस्तो परिस्थिति बनेपछि त्यहाँको चेलाभुलाहरूले चाहिँ गुरु हामीले माथि हाम्रो सिरान गाउँलाई समेट्ने गरी पानी उमारिदिनुहोस् भन्ने आग्रह गर्नुभएछ। अनि गुरुले लु पानी उमारिदिउँला भन्ने सल्लाह गर्नुभएपछि अब महागुरु त पानी उमार्नको लागि अब दुनियाँभर गर्ने त होइन, स्वत सिद्ध। एउटा भोलि बिहान तिमीहरू चाहिँ कसैले मुखमा केही नलगाई चिया पनि नखाई नुहाई धोई सरसफाइ गरेर जानु फल्ना ठाउँमा बाटोमाथि, त्यहाँ एउटा दुधेलो हो कि के को ठुठा जस्तो छ, त्यसको फेदमा 2-4 चप्परी खन्दा पानी आउँछ। यो चाहिँ वर्ष लागिसकेको रहेछ, पानी आउँछ, तर मुखमा केही पनि नलगाउनु, धुपधार गरेर खन्नु है महागुरुले भन्नुभएछ। रामनन्दको घरमाथि त्यो डेरा बसेको बेलामा अलिक यो चाहिँ दूरी नजिक, अनि महागुरु चाहिँ निकै तल बस्नुभएको, तर माथि अब सिरान गाउँलाई समेट्ने भनेपछि अलिक बाटो माथि नै पानी उमार्नु पर्ने भयो भनेर, अनि त्यहाँ पनि गहिरो गहिरो जस्तै परेको ठाउँ। अनि त्यो महागुरुले उपदेश दिँदा त्यो भनिरहँदाखेरि चाहिँ एकजना स्थानीय चन्द्रध्वज राई भन्ने पनि ले पनि सुनिराख्नु भएको रहेछ। उहाँको गाउँले नाम चाहिँ हरियो कान्छा। अनि उहाँले त्यो सुन्यो, तर ठिक महागुरुले भन्नुभएको भन्दा ठिक उल्टो